गाइस ल हेर्नुहोस् है, हामी चाहिँ सिद्धबाबामा छौँ। ल हेर्नुहोस्, आमामा बाटो हेर्ने हो,
भिर हेर्ने हो, यहाँ बाटो होइन भिर।
भिर अब भयङ्कर ठुलो छ, कसम खस्यो भने हुन्छ रे। ए जति माथि मन्ट्रो ल त्यति ठुलो भिर छ। अब के हेर्नु, ल हेर्नु झरना खतरा छ नि यहाँ झरना, हेर्नुहोस् त माथिबाट आएको छ। हामी चाहिँ नि अहिले झुम्सा जाँदैछौँ है साथीहरू। यो तल खोला छ हेर्नुहोस्, माथि भिर, तल खोला, बिचमा हामी। आमा हो।
होइन यो तेरो भ्लग हो कि के हो?
हँ?
भ्लग हो।
के भयो?
भ्लग के भ्लग?
हँ?
भ्लग हो।
अँ।
त्यसै गरी मित्रहरू हामी अहिले सिद्धबाबाबाट लागेका छौँ। यहाँ तल झरना देख्न सक्नुहुन्छ र यो झरना चाहिँ नेपालको सबैभन्दा पुरानो हाइड्रो पावरको लागि निर्माण गरिएको झरना थियो, ड्याम हो। र त्यो ड्याममा आउने पर्यटकहरू धेरै हुनुहुन्छ र यहाँ बाटो राम्रो हुन्थ्यो भने धेरैभन्दा धेरै पर्यटकहरू आउन सक्थ्यो। अनि अगाडि गइरहेको स्कुटीको चाहिँ हाम्रै मित्रहरू हुनुहुन्छ, चिरञ्जीवी गेवाली र राजीव गेवाली। यस्तो दम छैन जस्तो देखिरहेको छ। अगाडि त जानुभएको छ ओभरटेक गरेर, र त्यो पछाडि बसेको उहाँलाई चाहिँ बस्नै आउँदैन, अब कति बेला खस्नुहुन्छ।
ए राम्ररी बस है।
ए
ए माथि छोइएको
यो चाहिँ डस्टर थर्ड क्लासै रहेछ, घन्ट्याङ घन्ट्याङ आवाज आइरहेको छ।
गाइज हेर्नुहोस् है, बाटो चाहिँ नि भन्नु पर्यो एकदम चाहिँ नि भन्नु पर्यो सजिलो छ। नेपालमा चाहिँ नि सबभन्दा सजिलो बाटो चाहिँ नि यो पनि पर्छ एउटा, अरू पनि छन् होला होइन, तर यो पनि सजिलो बाटो छ। ल हेर्नुहोस् माथिबाट हेर्ने र तल
बाटो त सजिलो, सबभन्दा रिस्की बाटो। नागदेवताले रक्षा गरून्।
हाम्रो यात्रा चाहिँ नि झुम्सासम्मको है साथीहरू। गाइज
झुम्सा होइन के, जोरधारा हो।
जोरधारा। अब चाहिँ नि भन्नु पर्यो हल्का सजिलो बाटो आउला आउला जस्तो छ है। यसो अनि धुलो चाहिने भन्नु पर्यो साथीहरू बहुत छ।
तेरो कति घन्टा खिच्नु मिल्छ र यसरी?
हँ?
चार्ज कति छ र तेरो?
चार्ज छ दाइ।
अनि कति घन्टा खिच्न यसरी?
मेरो त टिक्छ त साँझसम्म मजाले।
भिडियो खिच्न के कति घन्टा टिक्ने भिडियो छ?
खोइ 4 मिनट भयो।
छोड अहिले बन्द गर।